आज म यहाँ पहिलोचोटि आउँदाखेरि चुनबाङ चाहिँ एकदम विकट, जस्तो सिस्ने पालिकाको सिस्ने पुथाको धेरै वडा जस्तै चुनबाङ पनि अलि पिछडिएको, सडक सञ्जालसँग नजोडिएको अथवा सडक पनि जीर्ण अप्ठ्यारो सडक भएका कारणले त्यो मैले महसुस गरेको छु।
होइन, गाडी छैन, रोड छैन, के गर्ने होइन, के औषधि उपचार छैन, के बिरामी भए मर्ने, न त जङ्गल लगायो घाँस काट्ने, ग्वाल लाग्ने।
हजुर, यहाँ पुग्न हामी रोडबाट लगभग 1 घन्टा जति लाग्यो कि भन्ने अनुमान गरेर ठ्याक्कै घडी त हेरेनौँ। कति लाग्छ तपाईँहरू?
2 घन्टा।
2 घन्टा। बिस्तारै हिँड्न चाहिँ 2 घन्टा होइन, भारीसँग चाहिँ 2 घन्टा लाग्छ।
भारीसँग 2 घन्टा, बिस्तारै हिँड्ने 1 घन्टा। मैले निजी पानी लिएर खाइरहेको छु। ऊ सरकारी पाए म पौडी देखाएँ, ऊ झिकिन पौडी फाल्यो, अब के बिग्रिएको?
ए।
त्यो ड्याम स्याम के ड्यामबाट पानी झर्दैन। यो डाइनामाले के टिभी चलाउला? यो गुजारा दुई पार्ने मात्रै हो, के को टिभी चलाउला, के चलाउला?
त्यही उज्यालो।
मोबाइल चार्ज गर्नु पनि गाह्रो।
मोबाइल चार्ज गर्ने पनि एकदम गाह्रो छ होइन?
गाह्रो।
केही भची गरेर लाग्छ फालाफाल मोबाइलभरि।